तपाईँलाई फेरि पनि जय मसीह। म स्वागत भन्न चाहन्छु आजको यो शनिबारको सङ्गतिमा र प्रभुको वचनमा म स्वागत, मेरो समय धेरै छैन, म सिधै वचनमा गइहाल्न चाहन्छु। हामीले यी दिनहरूमा चाहिँ मर्कुसको सुसमाचारलाई अध्ययन गर्दैछौँ। सबैले मर्कुस भन्नुहोस् त। मर्कुसको सुसमाचार चाहिँ यूहन्ना, मर्कुस यूहन्ना, जोन मार्क भन्छ इङ्ग्लिसमा चाहिँ। मर्कुसलाई यूहन्ना पनि भनिन्थ्यो। मर्कुसले लेख्नुभएको, जो चाहिँ 12 जना येशू ख्रीष्टको चेलाहरू मध्येको हुनुहुन्थेन। तर हामीलाई याद छ, मैले बारम्बार तपाईँलाई याद हुन सम्झाउँदैछु कि तर मर्कुस चाहिँ सानै उमेरदेखि सेवकाईमा अलिक बढी एक्टिभली इन्भल्भ थियो, किनभने उसको आमाले चाहिँ त्यति बेलाको समयमा चाहिँ त्यति बेला चर्च थिएन, आफ्नो घरमा प्रार्थनाको लागि र आराधनाको लागि र सङ्गतिको लागि ढोका खोलेको थियो। अनि एकदमै तपाईँलाई याद होस्, त्यो विशेष प्रेरित 12:12, यो कहाँबाट ल्याउँदैछ भन्ने चाहिँ प्रेरितको 12:12 मा त्यो हामी पाउँदछौँ। अनि त्यसपछि अनि सानै उमेरदेखि चाहिँ सेवकाई के हो देखेकोले गर्दाखेरि एकदमै सानोदेखि एक्टिभली इन्भल्भ र पछि पत्रुसले चाहिँ अलि बढी काखी च्यापेर हिँडेपछि ऊ सेवकाईमा झन् धेरै एकदमै एक्टिभली इन्भल्भ हुँदै गयो र पछि पावलको पहिलो मिसनरी यात्रामा पनि ऊ गएको छ। अनि त्यसरी एकदमै धेरै बढ्दै गएपछि पछि पत्रुसले नै भनेको प्राय कुरालाई समेटेर मर्कुसको सुसमाचार नयाँ नियमको दोस्रो पुस्तक पनि हो र यो चाहिँ चारवटा सुसमाचारमध्ये सबभन्दा पहिले लेखिएको सुसमाचार भनेर त्यसरी पनि यसलाई बुझिन्छ अथवा विश्वास गरिन्छ। यति तपाईँले बुझ्नुभयो भने मर्कुसको ओभरअल तपाईँलाई त्यो याद हुन्छ। हामीले अब आजको दिनसम्म आउँदै गर्दाखेरि हामीले आज यो पाँचौँ चाहिँ भाग हो। हामीले तीनवटा अध्यायहरूलाई हेरिसकेका छौँ। पहिलो अध्यायलाई दुई भाग लगाएर हेऱ्यौँ, दोस्रो, तेस्रो। आज हामी चौथो अध्यायमा छौँ। तपाईँले योभन्दा अगाडिको कुनै छुट्यो भने मेरो अनुरोध छ, अब एकदमै हेर्नै पर्छ, हेर्नु भने मेरो जीवन नै फेल खाने त्यस्तो होइन, तर मेरो अनुरोध एउटा पास्टरको हिसाबले हामी सबैजना सँगै चाहिँ सिक्दै गर्दाखेरि कुनै शनिबार छुट्यो भने काम गर्ने बेलामा, कतै जाने बेलामा अलिकति तपाईँले त्यो युट्युब खोल्नु होला। युट्युबमा यस्तो प्रकार हाम्रो छ खास, हाम्रो माथि गस्पल अफ मार्क माथि हेर्नुहोस् त, युट्युबमा प्लेलिस्टहरू छ अनि प्राय अरू अरू टपिकमा आएको सर्मन्सहरू पनि त्यहाँ छ खास। तर एउटा चाहिँ तपाईँको गस्पल अफ मार्कको त हामीले चारवटा त्यहाँ पोस्ट गरिसकेको छ, अब पाँचौँ चाहिँ आउँदैछ। अनि यो मुनि तपाईँ हेर्नु धेरै अरू पुस्तकहरूको पनि चाहिँ त्यहाँ युट्युबमा छ। तपाईँले चाहिँ याकुबको पुरै पुस्तक छ, हबकुकको पुरै पुस्तक छ, रुथको पुरै पुस्तक छ। हामीले झन् झन् 12वटा जस्तो पुस्तक अध्ययन गरिसकेका छौँ। त्यसैले एकदम अनुरोध छ, गएर कुनै छुट्यो भने अध्ययन गर्नु। त्यसले हामीले सबैजना सँगसँगै सिक्ने एउटा अध्यायमा राख्छ है त। इङ्ग्लिसमा पेस भन्छ, मलाई मनपर्छ। हामी सँगै इसाई जीवन चाहिँ सँगसँगै हिँड्ने जीवन हो, एकदमै रेस होइन खास के। एकदमै को अगाडि को पछाडि लातल हान्दै गएर चाहिँ अगाडि जाने भन्दा पनि लडेकोले उठाउँदै हामी सँगसँगै अगाडि बढ्ने यो यात्रा, it's a journey भन्छ, it's not the race, it's a journey। यो चाहिँ एउटा यात्रा हो। आज हामी मर्कुस 4 अध्यायबाट हामी विशेष बिउ छर्ने दृष्टान्त, एकदमै आज सिम्पल वचन छ, तर हामी त्यसबाट केही कुराहरू हेर्नेछौँ। मैले धेरै व्याख्या गर्नु नपर्ने वचन छ आज, किनभने हामीले धेरै पटक सुनेका छौँ यो वचनलाई, तैपनि हामी यो पाठमा आएकोले गर्दाखेरि म यसलाई बुझाउने कोसिस गर्नेछु। र शीर्षक चाहिँ एकदमै सजिलो, चार प्रकारका हृदयहरू। यो विशेष बिउ छर्ने दृष्टान्तमा चाहिँ हामी हृदयको कुराहरूलाई हेर्नेछौँ आज। तपाईँ हाम्रो जीवनमा चाहिँ परमेश्वरले हामीलाई यो अध्यायमा चाहिँ परमेश्वरले हाम्रो हृदयहरूलाई बुझाउन चाहँदै हुनुहुन्छ। अलिकति यो पढ्नुभन्दा पहिला म तपाईँलाई के कुरो बुझाउन चाहन्छु भन्दाखेरि, मर्कुस 4 अध्यायमा र मत्तीको 13 अध्यायमा आइपुगिसकेपछि येशू ख्रीष्टले दृष्टान्तहरूमा सिकाउनु भएको छ। तपाईँलाई लाग्दै होला किन उहाँले सिकाउनु, योभन्दा पहिला उहाँले सिकाउनु भएको छैन, तर किन सिकाउनु भएको हो भन्दाखेरि चाहिँ जुन जातिको लागि येशू ख्रीष्ट आउनुभएको थियो, विशेष यहुदी जातिको लागि, यहुदी जातिको बिचमा भनौँ न, त्यही जातिले परमेश्वर येशू ख्रीष्टलाई इन्कार गर्नुभएपछि उहाँको शिक्षालाई, उहाँको डिभिनिटीलाई, उहाँको प्रभुत्वलाई इन्कार गरिसकेपछि येशू ख्रीष्टले चाहिँ दृष्टान्तमा सिकाउन थाल्नुभयो। किन दृष्टान्तमा सिकाउन लाग्नुभयो भन्दाखेरि, दृष्टान्तमा सिकाउँदाखेरि चाहिँ एकदमै अरूले सुन्दाखेरि संसारिक कथा जस्तो, तर त्यसमा आत्मिक सत्यता लुकेको। यसलाई अलिकति बुझाउनुहुन्छ म। त्यसले दृष्टान्त भनेको के हो भन्दाखेरि चाहिँ, दृष्टान्त भनेको आत्मिक अर्थ बोकेका संसारिक कथाहरू, आत्मिक अर्थ बोकेका संसारिक अथवा अद्भुत अर्थ बोकेका साधारण कथाहरू। एकदमै सजिलोसँग भन्यो भने चाहिँ अध्याय 3 मा अस्तिको हप्तामा हामीले आफ्नै परिवारले, धार्मिक गुरुहरूले चाहिँ, त्यसपछि फेरि त्यहाँ शास्त्रीहरूले जब इन्कार गरे येशू ख्रीष्टलाई, येशू ख्रीष्टको प्रभुत्वलाई, अनि त्यसपछि उहाँले एकदमै दिमाग लगाएर उहाँले दृष्टान्तमा भन्न थाल्नुभयो। त्यो दृष्टान्तमा भनेपछि चाहिँ सोध्यो भने चाहिँ बुझ्ने भयो, सोधेन भने चाहिँ बुझ्ने भएन खास।
तपाईँलाई कहिले कहिले यस्तो कस्तो लाग्छ मलाई थाहा छैन, मलाई कहिले कस्तो लाग्छ कि कुनै व्यक्तिहरू छिट्टो प्रभुमा बढ्छ, खास एकदमै छिटो, कोही चाहिँ जति गर्दा पनि नबढ्ने, जति भन्दा पनि नहुने, कोही बिस्तारै बढ्ने, कोही फास्ट बढ्ने, कोही एकदमै बढ्दै नबढ्ने। त्यस्तो उत्तर के हो भन्दाखेरि चाहिँ जसले चाहिँ सोधिराखेको छ, जसले चाहिँ दिनानुदिन परमेश्वरको वचन के हो खास यो, म कसरी योले के भनेको हो भनेर चाहिँ जसले सोधेर एकदमै जिज्ञासलु भएर जसले दिनदिनै सोधिराखेको हुन्छ, उसले दिनदिनै परमेश्वरको आत्मिक खुराकहरू पाइराखेको हुन्छ अनि त्यो मान्छे बढ्दै जाने भयो। अलिकति पाठ पनि आउँदैछ यो। परमेश्वर येशू ख्रीष्टले पनि दृष्टान्तमा भन्नुको कारण चाहिँ पछि चेलाहरूले पनि आएर सोधेको छ, बाहिर के पनि नबुझ्ने, ए यसले कथा भनिरहेको छ भन्ने जस्तो भयो। तर भित्री रूपमा परमेश्वरको सत्यता कुराहरू सिकाउनको लागि उहाँले दृष्टान्तहरूमा भन्दै भन्दै लाग्नुभयो। आमेन चल, आमेन हुनुहोस् त, आमेन। त्यसलाई म मर्कुस 4:1 र 2 बाट म पढ्न सुरु गरेँ। त्यसमा पढ्दै जाँदाखेरि हाम्रो सदा चाहिँ हाम्रो शिक्षा शैली अनुसार जानेछौँ। म यसलाई पद पद यसलाई व्याख्या गर्ने कोसिस गर्नेछु। मर्कुस 4:1 र 2 को क पढेँ मैले। पछिबाट फेरि समुद्रको किनारमा उहाँले शिक्षा दिन लाग्नुभयो। उहाँका चारैपट्टि भिड यति ठुलो भयो कि उहाँ समुद्रमा भएको एउटा डुङ्गामा चढ्नुभयो र त्यसैमा बस्नुभयो। मानिसहरू चाहिँ समुद्रको किनारका पाखामा बसेका थिए अनि उहाँले तिनीहरूलाई दृष्टान्तहरूमा धेरै कुरा सिकाउनु भयो। एकदमै सिम्पल, बाइबल बुझ्न एकदमै गाह्रो हामीले सोच्नु हुँदैन, मैले ध्यान दिनुहोस् है त, एकदमै सोच्नु भएन खास। येशू ख्रीष्ट यो 4 अध्याय सुरुवात भएपछि उहाँ फेरि पनि गएर सिकाउन लाग्नुभयो। अलिकति उहाँले डुङ्गामा बसेर कस्तो सिकाउनुहुन्थ्यो भन्दाखेरि हेर्नुहोस्, अलिकति यो इमेज इन्टरनेटबाट ल्याएको खास हुन्छ। उहाँ चाहिँ प्रायः डुङ्गामा गर्दाखेरि अब एक प्रकारले उहाँले जहिले पनि डुङ्गाहरूलाई उहाँले पुलपिट बनाउनु भयो। यो त अब यो डुङ्गा होइन, तर पनि मैले सिकाउँदैछु खास। अनि येशू ख्रीष्टले जहिले पनि भिड हुँदाखेरि चाहिँ आफू समुद्रको तिरमा गएर उहाँले सिकाउन लाग्नुभयो। तर यहाँ चाहिँ तपाईँले के कुरा बुझेको म चाहन्छु भन्दाखेरि योभन्दा अघिल्लो 3 अध्यायमा 3वटा ग्रुपले विशेष गरिकन आफ्नै परिवारले इन्कार गरेको थियो। यसको मन ठेगानमा छैन भनेको थियो सिकाउँदाखेरि। आफ्नै परिवारले पनि विश्वास गरेको थिएन खास। भनेको इन्कारको बिचमा पनि प्रभुले जुन काम गर्दै हुनुहुन्थ्यो त्यसमा तिरस्कार, इन्कारको बिचमा पनि परमेश्वर पूर्ण रूपमा मानव रूपमा आउनुभएको थियो। उहाँले आफ्नो पिताको इच्छा पुरा गर्न कहिले पनि छोड्नु भएन। He was rejected, but still kept doing God's work. Rejected, एकदमै तिरस्कार भए तापनि, मान्छेले छिसी दूर दूर, मान्छेले नपत्याए तापनि निरन्तर परमेश्वरको काम गर्दै जानुभयो। अनि मैले यसरी लेखेको छु नोटमा कि विशेष गरिकन चाहिँ आफ्नो परिवारबाट सबैभन्दा गाह्रो चाहिँ एकदमै नजिककोले अलिकति तिरस्कार र इन्कार गर्दाखेरि मन दुख्ने हो नि त। के भन्नुहोस् त, जसलाई हामी माया गर्छौँ, जसलाई हामी आफ्नो ठान्छौँ, आफ्नो ठान्नेले हामीलाई अलिकति मात्रै चर्को स्वर गर्यो भने पनि हाम्रो मन दुख्छ। येशूको सम्बन्धमा 3 अध्यायमा चाहिँ पागलै भनेको छ। यसको मन कति दुख्यो होला एउटा मानवीय पर्सपेक्टिभबाट। त्यही भएर चाहिँ अस्तिको हप्ता एउटा पद पढेको थिएँ, मत्ती 10:37, मर्कुसले लेखेको छैन तर मत्तीले चाहिँ हेर्नुहोस् त, त्यसैले जसले मलाई भन्दा बढी आफ्नो बुवा र आमालाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। आमा बुवालाई हेला गर्नु भनेको होइन। अझ मैले छ जसले मलाई भन्दा बढी आफ्नो छोरा वा छोरीलाई प्रेम, आमा बुवालाई मात्रै आफ्नो छोरा र छोरीलाई प्रेम गर्दछ त्यो पनि मेरो योग्यको हुँदैन। छोराछोरीलाई हेला गर्नु, आमा बुवालाई हेला गर्नु भनेको कति पनि होइन, तर उनीहरूले परमेश्वरको बाटोमा हिँड्दाखेरि इन्कार गर्न लाग्यो भने तब हामी कसलाई रोज्छौँ त खास? प्रभुको काम गर्ने सम्बन्धमा परमेश्वरको इच्छा तपाईँको जीवनमा तपाईँलाई थाहा भयो, परमेश्वरको प्रेमलाई बुझेर उहाँलाई विश्वास गर्ने सम्बन्धमा तपाईँको छोराछोरी, तपाईँको बुवा आमा तपाईँको अगाडि तगारो बनेर उभिन्छ भने हो त्यति बेला कसैले मलाई भन्दा आफ्नो आमा बुवालाई चुन्छ भने त्यो मेरो योग्यको हुँदैन खास। येशू ख्रीष्टले चुन्नु भएन, हामी उहाँको चेलाहरू हौँ, आमेन। उहाँले आफ्नो आमा बुवाले इन्कार गर्दाखेरि पनि निरन्तर परमेश्वरको इच्छा पुरा गर्दै जानुभयो। 2 पदको दोस्रो खण्ड, उहाँले आफ्नो शिक्षामा तिनीहरूलाई यसो भन्नुभयो। 3 पद, सुन हेर, एकजना बिउ छर्ने मानिस बिउ छर्नलाई निस्क्यो अनि छर्दाखेरि केही बिउ बाटोतिर परे र ती बिउ चराचुरुङ्गीले आएर खाएले। केही बिउ ढुङ्गेनी ठाउँमा परे जहाँ धेरै माटो थिएन र माटोको गहिराई नहुनाले ती छिट्टै उम्रे। घाम निकै चर्को पछि टुसाहरू डढिहाले, जरा नलागेकोले ती ओइलाइहाले। केही बिउ चाहिँ काँडाहरूका बिचमा परे, काँडाहरू बढेर बोट निसासिए अनि तिनमा फल लागेनन्। तर केही बिउ असल जमिनमा परे र उम्रँदै र बढ्दै गएर 30 गुणा, 60 गुणा र 100 गुणा फल दिए। येशू ख्रीष्टले दृष्टान्त भन्नुभएको। यसो हेर्दाखेरि एउटा कथा हो।
दृष्टान्त भनेको संसारिक कथा जसको आत्मिक अर्थ छ, त्यसलाई नबिर्सन्छ है त। एकदमै सिम्पलमा हामीले हेऱ्यौँ भने एउटा एकदमै निकै साधारण एउटा बिउ छर्ने निस्क्यो बाहिर। एउटा बिउ छर्ने निस्किँदै गर्दाखेरि नम्बर 1 पहिलो बिउ चाहिँ कुनै बिउ बाटोतिर पऱ्यो। तपाईँ सुत्दै हुनुहुन्थ्यो भने कुनै बाटोतिर पऱ्यो कुनै बिउ, अनि त्यो चराचुरुङ्गीलाई आएर, माफ गर्नु, चराचुरुङ्गी आएर खाएर गइहाल्यो। अनि कुनै बिउ चाहिँ ढुङ्गेनी जमिनतिर पऱ्यो, अनि माटो थिएन र माटोको गहिराइ नहुने त्यो छिटै उम्रियो र घाम निकै सर्को टुसाहरू डढेर त्यो जरा नभएको त्यो ओइला हाल्यो। तर कुनै बिउ चाहिँ काँडाको झ्याङनिर पऱ्यो, फेरि कुनै बिउ चाहिँ काँडाको झ्याङनिर, तर त्यो काँडाको झ्याङनिर परेको बिउ चाहिँ काँडाहरू पनि उम्रेकोले गर्दाखेरि काँडाको बिउबाट निसासिएर अथवा काँडाको झ्याङबाट निसासिएर त्यो बिउ बढ्न पाएन अनि त्यो बिउ मरेर। तर कुनै बिउ चाहिँ असल जमिनतिर पऱ्यो, अनि त्यो असल जमिनमा परेको बिउ चाहिँ कुनैले 60 गुणा, कुनैले 70 गुणा र कुनैले 100 गुणा फल दिएको छ। आमेन। अगाडि मैले यसलाई व्याख्या गर्नुभन्दा पहिला म फेरि पनि तपाईँलाई के सम्झाउन चाहन्छु भन्दाखेरि यो देखाउनुहोस् त, यो दृष्टान्तको केन्द्रबिन्दु चाहिँ अथवा जोड चाहिँ किसान वा बिउ होइन। भला त्यो एकदम महत्त्वपूर्ण छ, किसान पनि बिउ पनि, तर यसको चाहिँ जमिनमा यो दृष्टान्तले जोड दिइराखेको छ। यसको मतलब के भन्दाखेरि यो दृष्टान्तले तपाईँ र हामीलाई हाम्रो हृदयको अवस्था देखाउनको लागि सहायता गर्न खोज्दैछ। अनि आज हामी हाम्रो हृदयलाई हेर्नेछौँ, हामी कस्तो प्रकारको जमिन हामीले निर्माण गरिराखेको छौँ र कस्तो प्रकारको जमिन हाम्रो हृदय छ, हामी त्यसलाई हेर्नेछौँ। अनि चार विभिन्न प्रकारको हृदयको विषयमा येशू ख्रीष्टले यो दृष्टान्तबाट सिकाउन लाग्नु भएको छ। अब त्यसलाई व्याख्यामा भन्दा पहिला येशू ख्रीष्टले 9 पदमा हेर्नुहोस् त, उहाँले के भन्नुभएको छ भन्दाखेरि, अनि उहाँले भन्नुभयो, दृष्टान्त भनिसक्नु भएपछि जसको सुन्ने कान छ त्यसले सुनोस्। यो के भनेको भन्दाखेरि जोसँग सिक्ने हृदय छ, जोसँग बढ्ने हृदय छ, जोसँग आत्मिक रूपमा ध्यान दिने त्यो मन छ, त्यसले बुझ्छ भनेको। कान त सबैको छ, तर कान छाम्नुहोस् त, छ नि त, कान छाम्नुहोस् फेरि दाहिने हातले छ नि कान, तर हामी सुन्दैनौँ कतिपटक र देख्दैनौँ पनि खास। जब उहाँ एक्लै हुनुभयो तब 12 जना चेलाहरू उहाँको वरिपरि भएकाले उहाँलाई दृष्टान्तको विषयमा सोध्नुभयो। उहाँले दृष्टान्त भन्नुभयो, चेलाले पनि बुझेन, त्यसपछि वरिपरि भएकोले पनि बुझेन, अनि दृष्टान्तको विषयमा येशू ख्रीष्टलाई सोध्नुभयो। दृष्टान्त भन्नुको मुख्य उद्देश्य त्यही थियो प्रियहरू, किनभने नबुझोस् भनेर। अघिसम्म कुनै पनि सबै कुरो बुझेर एकदमै बुझाउँदाखेरि कसले पनि रिसिभ गरेन। अब दृष्टान्तबाट सिकाउन खोज्दाखेरि इभन चेलाहरूले पनि बुझेनन् खास, र वरिपरि भएकोले पनि बुझेन। मैले अघि नै अलिकति सुरुमा जोडेको कारण चाहिँ त्यही भएर चेलाहरू र अरूहरूलाई हामीलाई बताउनुहोस् त दृष्टान्तको विषयमा, हामीलाई सिकाउनुहोस्, हामीले बुझेनौँ त्यो भनेर येशूकोमा आएको छ। त्यो चाहिँ इसाई जीवनमा वृद्धि हामी त्यति बेला हुन्छौँ, सबैजना आएर मलाई सोध्नु पर्दैन खास, तर तपाईँभन्दा अलिकति विश्वासमा बलियो अथवा अगाडि बढिराखेको दाइ अथवा दिदी अथवा भाइ अथवा बहिनीसँग पनि गएर सोध्न सक्नुहुन्छ, योले के भनेको रहेछ खास। जब तपाईँ र हाम्रो जीवनमा परमेश्वरको राज्यको विषयमा जान्ने र सिक्ने मन हुँदछ, हामी बढ्दै बढ्दै जान सक्दछौँ। आमेन। सबैले आमेन हुनुहोस् त, आमेन। अनि त्यो सोधिसक्नु भएपछि येशू ख्रीष्टले यसरी जवाफ दिनुभएको छ कि उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्यको रहस्य तिमीलाई दिएको छ, तर बाहिरहरूलाई भने सबै कुरा दृष्टान्तमा भनिन्छ अथवा कथामा भनिन्छ कि तिनीहरूले हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर बुझ्दैनन्, नत्र त तिनीहरूले पश्चाताप गर्ने थिए र तिनीहरूको पाप क्षमा हुने थिए। येशू ख्रीष्टले यो कुरा भन्दै गर्नुहुँदाखेरि 3 अध्यायको घटनालाई उहाँले मनमा लिँदै हुनुहुन्थ्यो, किनभने 3 अध्यायमा के थियो, भर्खरै सुकेको हात लागेको मान्छेले चट्टै निको भएको छ, देख्न त देखेको उनीहरूले पनि सबैले, तर उनीहरूले बुझेन। अलि उता गएपछि उहाँले आफ्नो प्रचार गर्दै हुनुहुन्थ्यो, उनीहरूको आफ्नै येशू ख्रीष्टको परिवारले पनि सुनेकै हो, उनीहरूले बुझेनन्। अनि उता गएर फेरि भूत लागेको मान्छेले निको बनाएको थियो येशू ख्रीष्टले, अनि फेरि यरूशलेमबाट शास्त्रीहरू आएको थियो, तैपनि उनीहरूको आँखा अगाडि निको हुँदाखेरि पनि त्यहाँको कुनै पनि मानिसले परमेश्वरको सत्यता, उहाँ नै परमेश्वर पिता हुनुहुन्छ भनेर बुझ्न नै सकेनन्, देख्न नै सकेनन्। खास आँखा भएको अन्ध मान्छे, कान भएको बहिरो मान्छे, आत्मिक रूपमा। त्यसैले परमेश्वरले जसको कान छ त्यसले सुनोस्, जसको हृदय छ त्यसले बुझोस् भने चाहिँ तपाईँ र हाम्रो फिजिकल्ली हामी शारीरिक रूपमा हाम्रो सबै कुरा भए तापनि अनि यो कुरालाई हामीले के बुझ्न आवश्यक हुन्छ। मान्छेले हामी कतिपय बुझ्न सक्दैनौँ प्रियहरू। इभन यो चर्चमा आउँदाखेरि हरेक शनिबारको सङ्गतिको वचन सुन्दै गर्दाखेरि तपाईँको हृदय ठिक ठाउँमा छैन भने आज त्यसमा अलिक बढी जोड दिन्छु म, तपाईँले बुझ्नुहुन्न। हामीले 12वटा किताब हेरिसकेका छौँ खास, हामी कतिको वृद्धि भइराखेका छौँ त खास। 12वटा बाइबलको पुस्तकलाई हामी पद पद हेरेका छौँ। त्यो किन लेखेको, कसलाई लेखेको, कहाँ लेखेको, के भनेको। हामीले ऱ्यान्डमली म एउटा पदबाट यहाँ आएर तपाईँसँग एक घन्टा बोल्नु सक्छु खास, तर म परमेश्वरको वचनमा विश्वास योग्य हुनुपर्छ म। तर तपाईँ हामी कतिको सिक्दैछौँ, कतिको बोल्दैछौँ, कतिको देख्दैछौँ, कतिको बुझ्दैछौँ, धेरै महत्त्वपूर्ण कुरा छ। अनि मत्तीले चाहिँ यशायाह अगमवक्ताले यस्तो दिन आउनेछन् जसले देख्छन् सुन्दैनन्, अथवा के सुन्छन् बुझ्दैनन्, देख्छन् बुझ्दैनन् भने यशायाह अगमवक्ताले समेत अगमबाणी गरेको कुरालाई उद्धृत गरेको छ। मैले अस्तिको हप्ता सायद पढेँ होला, मैले पढेँ यशायाहको अगमबाणी तिनीहरूमा पुरा भएको छ। यो शास्त्री येशू ख्रीष्टको र विशेष धर्मगुरुहरूसँग कि तिनीहरू सुन्न त सुन्छौ तर कहिले बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिले देख्दैनौ, किनकि यी मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूका कान बहिरा भएका छन् र तिनीहरूले आफ्नो आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिमीहरूलाई निको पार्ने थिएँ। स्पिरिचुअली क्लोज, आत्मिक रूपमा बन्द, आत्मिक रूपमा कहिले पनि कुराहरू सुन्न नचाहने। मैले फेथ सिरिज गर्दाखेरि विश्वासको श्रृङ्खलामा एउटा कुरा के भनेको थिएँ, हामी सबैजना आत्मिक मानिसहरू, हामीलाई केही समयको लागि प्रभुले शारीरिक बौद्धिक शरीर दिनुभएको छ। We are spiritual. हामी अनन्तको मान्छेहरू हौँ। कतिले 50 वर्षको लागि, कतिले चाहिँ 80 वर्ष, कतिले 90 वर्षको लागि क्षणिक हामीले भौतिक शरीर पाएका छौँ, तर अनन्तको लागि हामी चाहिँ आत्मिक मानिसहरू हौँ। अनि त्यसपछि चाहिँ 13 पदमा येशू ख्रीष्टले दृष्टान्तको व्याख्या गर्नुहुन्छ। 13 पद पढेँ मैले। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू यस दृष्टान्तको विषयमा बुझ्दैनौ, प्रश्न गर्नुभयो उहाँले। त्यसमा अरू सब दृष्टान्तहरूका अर्थ कसरी बुझ्नेछौ? यो त सिम्पल छ त। मैले यो चाहिँ बिउ छर्ने दृष्टान्त चाहिँ येशू ख्रीष्टको पहिलो दृष्टान्त हो। तपाईँले कहिले हाइजमा भन्नु होला, पहिलो दृष्टान्त चाहिँ उहाँले बिउ छर्ने दृष्टान्त भन्नुभएको। अनि यो सिम्पल, अब त बिउ नछर्नु होला खास, तर एकदमै सिम्पल बिउ छर्ने कुरा पनि बुझ्दैन भने तिमी अरू कसरी बुझ्ने? मानिसहरूको आत्मिकी अन्डरस्ट्यान्डिङ लेभल भन्छ, आत्मिक कुरा बुझ्ने त्यो क्षमता धेरै कम हुनसक्छ खास के। येशूको सँगै हिँड्ने व्यक्तिहरूले समेत बुझेन खास। अनि उहाँले जसको कान छ त्यसले सुन्नुहोस् भनेको चाहिँ आत्मिकी कानको कुराकानी उहाँले गर्नुभएको हो। हामी यही भित्र पनि हामी धेरैजना कोही चाहिँ आत्मिक कुरा बुझ्ने सत्तामा यहाँ आउनसक्छ, कोही यहाँ आउनसक्छ खास। जति हाम्रो आत्मिकी वचनको कुराहरू बुझ्ने क्षमताहरू बढ्दै जान्छौँ त्यति नै विश्वासमा हामी बढ्दै जाने हो। अनि यो फेरि इच्छा क्षमता त्यसै बढ्दैन। पछि अन्तिममा मैले त्यहाँबाट सक्दैछु आजको वचनलाई, हामीले जबसम्म इन्क्रिज, जबसम्म वृद्धि गर्दैनौँ आत्मिकी कुराहरू बुझ्ने क्षमता, तबसम्म हामी जहाँको त्यहीँ रहन्छौँ प्रियहरू। आत्मिक रूपमा विश्वास हामीले गऱ्यौँ तर वृद्धि हामीले पाउँदैनौँ। वृद्धि पाउनु धेरै महत्त्वपूर्ण कुरा छ। 14 पद, बिउ छर्नेले वचन छर्दछ। भनेको बिउ भनेको के रहेछ भन्नुहोस् त? वचन, सबैले वचन भन्नुहोस् त। कोही मानिसहरू बाटोतिर छरिएका बिउ जस्तै छन्। जब तिनीहरूले वचन सुन्छन् तब तुरुन्तै शैतान आउँछ र तिनीहरूमा छरिएको वचन लगिहाल्छ। त्यसै गरी ढुङ्गेनी ठाउँमा छरिएका यी नै हुन् जसले जब वचन सुन्छन् तब खुसी साथ तुरुन्तै त्यो ग्रहण गर्दछ। इमोसनल भनेको त्यो भनेको चाहिँ, तर तिनीहरूको आफ्नो जरा नलागेकोले ती थोरै बेर मात्र टिक्दछन्। तर जब वचनको कारण सङ्कष्ट र सतावट आउँछ तिनीहरू तुरुन्तै लडिहाल्छन्। काँडाहरूको बीचमा छरिएका तिनै हुन् जसले वचन सुन्छन्, तर यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालच आएर वचनलाई निसासिदिन्छ, ती फलवन्त हुँदैनन्। 20 पद, तर असल जमिनमा छरिएका ती हुन् जसले वचन सुन्छन् र ग्रहण गर्छन् र फल दिन्छन्, त्यो पनि 30 गुणा, 60 गुणा र 100 गुणा। एकदमै सिम्पल। वचन चाहिँ बिउ हो। अब कस्तो कस्तो जमिनमा परेको बिउ कस्तो कस्तो रहेछ भनेर अलिक तपाईँलाई बुझ्न सजिलोको लागि तपाईँको बुलेटिनमा मैले लेखेको छु। एकदमै तपाईँको अलिकति अब तपाईँको आँखाले देखेन भने भरे अलिकति पारोल्समा लगाएर हेर्नु होला। एकदमै सानो छ। मैले पनि अब एक दुईवटा प्रिन्ट गरेर टेस्ट गरेको पढ्न चाहिँ सक्दो रहेछ खास के, अनि टेस्ट गरेको नै प्रिन्ट गरेँ मैले खास। त्यसमा हेर्नुहोस् त, त्यसमा माथि तपाईँको यो हेर्नुहोस् त, यो पनि लेख्छु मैले। जस्तो माथि जमिनहरू तपाईँको नोट पनि छ यो।
माथि चाहिँ जमिनको प्रकार भयो, विभिन्न प्रकारको हृदयहरू, वचनप्रतिको प्रतिक्रिया, मुख्य समस्या त्यो जमिनको अथवा त्यो हृदयको, त्यसपछि परिणाम के हुन्छ, त्यसपछि अनि त्यो यता चाहिँ आजको अवस्था। एक तपाईँले घरमा गएर हेर्नु, म यसलाई पालो पालोसँग यसलाई मैले बुझाउनेवालामा छु, अनि त्यसपछि हामी यसलाई यही बुझाएर म वचन पनि सक्नेवाला छु। पहिलो चाहिँ बाटोको जमिन अथवा बाटोमा परेको बिउ, सबैले बाटो भन्नुहोस् त। मैले 15 पद फेरि पढेँ। कोही मानिसहरू बाटोतिर छरिएको बिउ जस्तै छन्, जब तिनीहरूले वचन सुन्छन् र तुरुन्तै शैतान आउँछ र तिनीहरूका छरिएको बिउ लगिहाल्छ। एकछिन देखाउनुहोस् त बाटोमा परेको बिउ। यो बाटोमा परेको बिउ हेर्नुहोस् त, यो बिउ बाटो त अटोमेटिकली एकदमै कडा हुन्छ मान्छे धेरै निक्लेदेखि। बाटोमा परेको बिउ चाहिँ बाटोबाट जमिनभित्र पस्न नै पाएन, अनि तुरुन्तै चरा आएर अथवा शैतान आएर त्यो बिउ चरालाई शैतानसँग तुलना गरिएको छ, अनि त्यो बिउ लिएर गइहाल्छ। उनीहरू सुन्छन्, उनी सुन्न त, तर त्यो सुन्दाखेरि पनि उनीहरूको जस्तै तपाईँको नोटमा हेर्नुहोस् त, जमिन कठोर छ होइन, वचनप्रति सुन्छ तर ग्रहण गर्दैन। मुख्य समस्या शैतानले तुरुन्तै वचन खोसेर लैजान्छ। परिणाम चाहिँ कुनै आत्मिक वृद्धि हुँदैन। हेर्नुहोस् त, कुनै आत्मिक वृद्धि हुँदैन र वचन सधैँ सुन्छ तर अवस्था कस्तो हुन्छ, जीवन परिवर्तन हुँदैन। जहिले सुन्छ वचन, जहिले छर्छ बिउ, टिपेर लिएर गइहाल्छ। छरेकै हो, परेकै हो, तर कहिले पनि त्यो व्यवहारमा नआएकोले गर्दाखेरि आउँछ, टिप्छ, जान्छ, आउँछ, टिप्छ, जान्छ, आउँछ। त्यो चाहिँ कहिले पनि जीवनमा आत्मिक परिवर्तन हामी देख्दैनौँ। आत्मिक वृद्धि नहुने प्रकारले हामी वचनहरू नसुनौँ भनेको। परमेश्वरको वचन चाहिँ दुई धारे तरबार हो, आमेन। यसले तपाईँ र हामीलाई काट्छ र छाँट्छ। अनि यो जमिन चाहिँ एकदमै कठोर। अस्तिको हप्ताको हाम्रो विषय वचनको शीर्षक नै कठोर हृदय थियो खास। जब हाम्रो हृदयलाई कठोर बनाउँछौँ, कठोर हृदयले जहिले पनि परमेश्वरको वचन कामहरूलाई हामी तिरस्कार गर्छौँ, इन्कार गर्छौँ। जब परमेश्वरको कुराहरू हाम्रो जीवनमा आउन खोज्दछ, हामीले तिरस्कार गर्दै गयो भने कहिले पनि त्यो भित्र पर्ने भएन र हामी जहिले पनि परमेश्वरको आत्मिक वृद्धिमा हामी जान सक्दैनौँ प्रियहरू। एफिसी 4:17-18 प्रेरित पावलले यसरी लेख्नुहुन्छ कि अब म यो जोड दिएर प्रभुमा भन्दछु कि प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूको विचारको व्यर्थतामा जिउँछन् त्यसरी तिमीहरू अबदेखि उसो नजियो। विश्वासीहरूलाई भनेको यो त विश्वासीहरूलाई अबदेखि अन्य जाति जस्तो नजियो भनेको विश्वास नगर्ने मानिसहरू जस्तो नजियो। किनभने तिनीहरू कस्तो हुन्छन् भनेदेखि तिनीहरूको हृदयको कठोरताले ल्याएको तिनीहरूको अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ। तपाईँ हामी जहिले पनि परमेश्वरको वचनलाई इन्कार गर्छौँ, तिरस्कार गर्छौँ भने हाम्रो हृदय कठोर हुन्छ अनि त्यो कठोरताले तपाईँ र हामीलाई परमेश्वरदेखि बिराना बनाउँछ प्रिय। हामी टाढो थाहा नपाइकन। एफिसीको मण्डली, यही मण्डली 40 वर्षपछि प्रकाश किताब 2 अध्यायमा चाहिँ 40 वर्षपछि यत्रो वार्निङ दिँदा दिँदा पनि प्रकाश 2 अध्यायमा चाहिँ तिमीहरूको सबै कुरो ठिक छ तर एउटा कुरो ठिक छैन, तिमीले पहिलो प्रेम त्यागिदिएका छौ। हामी सङ्गति आउँछौँ, वचन सुन्छौँ, तर कहिले पनि वचनलाई काम गर्न नदिँदाखेरि हामी जस्तो थियौँ त्यस्तै हुन्छौँ। त्यति मात्र होइन, हामी परमेश्वरदेखि बिराना हुँदै जान्छौँ। त्यसैले हिब्रू 3:13 हिब्रूको पुस्तक चाहिँ सतावटमा परेको विश्वासीले लेखेको पत्र हो। त्यहाँ के लेखेको छ भन्दाखेरि जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कालाई अर्ती देऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस्। हृदय कसरी कठोर हुन्छ भन्दाखेरि पापको छलछामले अथवा पापको कर्मले। हामी यसले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ निरन्तर पापमा जिउन मन पराउने, परिवर्तन मन नपराउने तपाईँको हृदय कालान्तरमा चाहिँ कठोर हुन्छ। मैले अस्तिको हप्ता के भनेको थिएँ भन्दाखेरि एउटा कुनै काम तपाईँले गर्नुभयो, कुनै शब्द तपाईँले बोल्नुभयो, अरे मैले त गल्ती गरेको छु, मैले क्षमा माग्नुपर्छ भन्ने मन आउँछ भने त्यो परमेश्वरको आत्माले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। तर त्यो आउँदैन भने you are now becoming a senseless. परमेश्वरको आत्माले अगुवाईमा तपाईँ सेन्सलेस भइसकेको छ। तपाईँ कुनै ठाउँ एकदमै धेरै पेलेर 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 तपाईँको मासु मऱ्यो भने तपाईँलाई छोक्नु पनि थाहा हुँदैन, हेर्नुहोस् त, त्यस्तै के सेन्सलेस। तपाईँ हाम्रो जीवनको कतिवटा पाप कर्म हामी जहिले पनि गर्दै गयो भने त्यो परमेश्वरदेखि बिराना भएर जान्छ। प्रभुले प्रेम नगरेर होइन, तपाईँले घृणा गर्नु भएर, तपाईँ नफर्कनु भएर, परमेश्वरको कुरालाई हल्का रूपमा लिएकोले गर्दाखेरि। अनि मेरो उत्साह छ प्रिय तपाईँहरूलाई, परमेश्वरको कुरालाई गम्भीर रूपमा लिनुहोस्, गम्भीर रूपमा। यो सबैभन्दा उत्तम कुरा हामीले पाएका छौँ। म अस्ति मात्र अलि सोच्दै थिएँ, खास म क्रिस्चियन परिवारमा जन्मेको, म 44 वर्ष भयो अहिले। हाम्रो गाउँमा कहिले आएको थियो सुसमा मलाई थाहा भएन, जस्तो ल 5, 10, 5-7 वर्षै जोडिदियो भने नेपालको इतिहास 70-75 वर्ष मात्र इसाई इतिहास भनेको हाम्रो गाउँमा धन्दा सुरुमै आएको रहेछ खास क्या। अनि प्रभुको त्यो सुसमाचार सुन्ने बुझ्ने मौका प्रभुले हामीलाई दिनुभयो। यसलाई हामी खेल्न चाहिँ नठान्नु। अब कठोर हृदय भएको मानिसलाई हामीले के गर्ने त? मण्डलीले के गर्ने भन्दाखेरि प्रार्थना गर्ने हो। के गर्ने त अरू त? जति भने पनि सुन्दैन। प्रभु हृदय कोमल बनाइदिनुहोस् भनेर प्रार्थना गर्ने हो। प्रभु त्यो व्यक्तिको हृदयलाई तपाईँले एकदमै कोमल बनाइदिनुहोस्। प्रभु त्यो दाइलाई त्यो दिदीलाई जति भन्दा पनि अरे सङ्गति आउन, मिलेर बस न, झगडा किन गर्ने धेरै? सङ्गतिमा आउनु, प्रार्थनामा आउनु, मिलेर बस्नु, बाइबल पढ्नु, प्रार्थना गर्नु, कति भन्ने? अनि त्योभन्दा पछि के भन्ने भन्नुहोस् त? प्रभु तपाईँको हातमा चाहिँ तपाईँले नै कोमल बनाइदिनुहोस्। 16 र 17 पद हेर्नुहोस् त, त्यसै गरी ढुङ्गेनी ठाउँमा छरिएकाहरू यिनै हुन् जसले वचन सुन्छन् र खुसी साथ तुरुन्तै त्यो ग्रहण गर्छन्, तर तिनीहरूको आफ्नो जरा नलागेकोले ती थोरै बेर मात्र टिक्छन्। तर जब वचनको कारण सङ्कष्ट र सतावट आउँछ तिनीहरू तुरुन्तै लडिहाल्छन्। तुरुन्तै ग्रहण गर्ने, तुरुन्तै छोडिदिने, तुरुन्तै ग्रहण गर्ने, तुरुन्तै छोडिदिने। ढुङ्गिने जमिन चाहिँ सतही हृदय भएको, जरा गाड्न नपाउने। हेर्नुहोस् त, आनन्द साथ वचन ग्रहण गर्छ, जरा नहुँदा दुःख वा सतावटमा पछि हट्छ। विशेष प्रभुको वचनको सन्दर्भमा चाहिँ अस्थायी विश्वास, क्षणिक विश्वास भनेको केही समयको लागि मात्रै, भावनात्मक रूपमा उत्साहित हुन्छ तर कठिनाइ आउँदा विश्वासलाई छोड्छ। इमोसनल विश्वासीहरू, कुनै वचन दियो रुई पनि हालेछ, अनि फेरि 3 हप्ता चर्च आएको छैन, फेरि आयो, एकछिनमा ग्रहण गर्ने, एकछिनमा छोडिदिने कि इमोसनल। हेर्नुहोस्, त्यो इमोसनललाई परमेश्वरको वचनमा दह्रो पार्नको लागि हामीलाई कम्युनिटी चाहिन्छ, हामीलाई समुदाय चाहिन्छ। त्यसको लागि तपाईँ र हामी परमेश्वरको समाज, परमेश्वरको समुदाय खोज्दै आउनु। अनि यसको समस्या चाहिँ तुरुन्तै लिने, तुरुन्तै छोड्ने समस्या जरा नभएर हो। सबैले जरा नभएर भन्नुहोस् त, जरा नभएर, बलियो नभएर, त्यो पाएकै छैन खास के, त्यो खास के हो त, पाएको छैन। कति ठाउँमा मोटिभेसनल स्पिकर भन्छ खास एकदमै खतरा होइन, एउटा पद लिएर चाहिँ 1 घन्टा बोल्ने खालको ठाउँमा गएर चाहिँ एकदम रोएर पछारेर कुनै निहुराएर के गर्छ, अनि पछि आफ्नो एउटा सतह के पनि छैन, खास वचनको गहिराइमा जोडिएको छैन, अनि विश्वासमा एकदमै तुरुन्तै छोड्ने सम्भावना धेरै हुन्छ खास। जब चेलाले चुकाउनु पर्ने मूल्यको कुराकानीहरू, किन वृद्धिको लागि तिमीले यो पाप गर्दैछौ नि भन्नु पऱ्यो, तिमीले छोड्नुपर्छ भन्नुपर्छ, समर्पण त माग्छ हामी त, है कमिटमेन्ट माग्छ। चेलाले चुकाउनु पर्ने मूल्यको विषयमा कुराकानी गर्दाखेरि त अरे हो र, रोइदिएर पुग्दैन, कहाँ पुग्छ रोएर? रोएर मात्रै क्रिस्चियन हुन्छ भन्नुहोस् त। प्रभुमा बढ्नु पर्यो, आफ्नो कतिवटा कम्फर्ट जोनहरूबाट सजिलो ठाउँबाट निक्लनु पर्यो, बिहान उठ्नुपर्ने होला, प्रार्थना गर्नुपर्ने होला, आफूलाई जान मन लाग्ने ठाउँमा जानुपर्ने होला, प्रभुको लागि हिँड्नुपर्ने होला, प्रभुको लागि उठ्नुपर्ने होला, एकदमै आँटिलो हुनुपर्ने होला। चेलाले चुकाउनु पर्ने मूल्यहरू हामी बप्तिस्मा लिँदै एउटा क्लास लिन्छौँ खास के, अनि जब त्यो कुरा गर्छौँ खास यो ढुङ्गेनी जमिनमा परेको मान्छेहरू चाहिँ पछि हटेर जान्छ। वा, म सक्दिनँ त्यो खास, मैले त रुनी मात्र होला सोचेको, त्यो त गाह्रो छ त। अनि त्यो एकदमै हेर्नुहोस् त, त्यो माटो छैन त्योमा, तर ढुङ्गाको बिचमा चाहिँ रापमा त्यो जरा मरेर गएको छ। त्यसैले कलस्सी 2:6 र 7 पावलले यसरी भन्दछ कि यसकारण जसरी ख्रिस्टलाई तिमीले ग्रहण गर्यौ भनेको, ग्रहण गर्ने दिनमा तिमी कति उत्साहित थियौ भनेको, त्यसरी नै उहाँमा जीवन बिताऊ। 7 पद, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला हो। हामी दरिलो हुनु पऱ्यो, आमेन। हामी बलियो, हामी हाम्रो जराहरू ठिक ठाउँ परमेश्वरको वचनमा जरा गाडेको हुनु पर्यो। अनि त्यसपछि हाम्रो आत्मिक जीवनहरू हेर्नुहोस्। अस्ति मात्रै मैले श्रीमतीलाई भन्दै थिएँ खास, अब त्यो तपाईँको त्यो मालुङस्थानको त्यो रोडमा हेर्नु, त्यहाँ हिँड्नलाई मान्छे यस्तो खचाखच, त्यो फुल के त्यो रुखमा फुल फुल्दो रहेछ, यति खचाखच। अनि अस्ति गएको कोही थिएन कि, यसो हेरेको त किन फुल छैन रहेछ कि, अनि त्यो मुनि यति फोहोर के, हिजो त्यो फोटो खिच्न आउने मान्छे आएर सफा गर्ने हुन्थ्यो नि त खास। ए रुखमा फुल हुँदाखेरि चाहिँ पुरा खचाखच, अहिले मान्छे कोही छैन खास। अब अहिले फेरि त्यो अब त्यो रुखमा फुल छैन, त्यो रुखलाई के मतलब, त्यो रुखमा फुल छैन, त्यो रुख मरेको होइन, रुख त आफ्नै तरिकाले जिरहेको छ खास के, उसकोमा जीवन छ। उसलाई त्यहाँ मान्छे आएको पनि मतलब छैन, नआएको पनि मतलब छैन, आफ्नो जीवन जिराखेको छ। किन? ऊ त जरा गाडेको छ नि त, ऊ त जरा गाडेको छ, उसले फेरि अर्को फेरि फुल दिन्छ, फेरि मान्छे हो अस्थायी त, फुल्ने बेलामा आउने नफुल्ने बेलामा नआउने। तर रुख वाह, सबैले वाह भन्नुहोस् त, वाह बलियो, मतलब छैन, ऊ जिराखेको छ प्रभुको लागि, प्रभुलाई उसले एकदमै धेरै साथ दिइराखेको छ।
3 नम्बरमा काँडेदार जमिन। 18 हेर्नुहोस् त, काँडाहरूको बिचमा छरेको तिनै हुन् जसले वचन सुन्छन्, तर त्यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालच आएर वचनलाई निसासी दिन्छन्, ती फलवन्त हुँदैनन्। ठिकै छ, जेन्ट चलाउनु होला, ती फलवन्त हुँदैनन्। मलाई सुन्छ, एकदम केही गाह्रो छैन। यो काँडाको ठाउँमा चाहिँ उम्रेको बिउ चाहिँ त्यस्तो हो कि यहाँ हेर्नुहोस् त, काँडाहरू चाहिँ भएको जमिन चाहिँ विभाजित हृदय। सबैले विभाजित भन्नुहोस् त, विभाजित। वचन ग्रहण गर्छ तर संसारको कुरालाई पनि ग्रहण गर्छ। संसारको चिन्ता, धनको मोह, अन्य चाहनाहरूले वचनलाई ग्रहण बढ्न दिँदैन। आत्मिक फल हुँदैन। पैसा, करियर, चिन्ता र संसारिक कुरामा व्यस्त हुँदैन। एकपल्ट याद गर्नुहोस् त मलाई, हेर्नुहोस् त, काँडाको झ्याङ याद गर्नुहोस् है त। काँडाको झ्याङ परेको बिउ उम्रिन्छ, तर वरिपरि धेरै काँडाहरू उम्रेकोले गर्दाखेरि यसरी विचार गर्नुहोस् कि त्यो बिउलाई जति चाहिने कुराहरू छ त्यो कुरा काँडाले खाइदिन्छ। खास त्यो एउटा बिउले काँडाको झ्याङलाई इन्फ्लुएन्स गर्नुपर्ने हो, तर त्यो बिउलाई काँडाको झ्याङले इन्फ्लुएन्स गरिदिन्छ, निसासिदिन्छ। खास उसले यहाँ आज शनिबार वचन सुन्ने हो गर्नुपर्छ भनेर भन्यो, उताबाट साथीले ए कहाँ यस्तो गर्नुपर्छ, हो त्यो नि गर्नुपर्छ भन्यो। यहाँ वचन सुनेको छ, त्यहाँ त्यो पनि सुनेको छ, यहाँ वचन सुनेको छ। यो परमेश्वरको वचनमा हिँड्न एकदमै चाहना छ उसको, प्रभुलाई काम गर्न तयार पनि छ, चाहना छ, तर साथीको कुरो सुन्दाखेरि त्यो पनि गर्नुपर्छ, फेरि अरू परिवारको कुरो त्यो पनि हेर्नुपर्छ, फेरि कता कता दुईवटा खुट्टा एउटा नाउँमा राखेको जस्तो त खास यो पनि मलाई गर्न मन लागेको छ, प्रभु काम गर्न मन लागेको छ, तर मलाई विदेश पनि जान मन लागेको छ, प्रभु काम मलाई गर्न एकदमै मन पनि परिरहेको छ, तर मलाई कहाँ के पो गरिरहेको छ खास एकदमै विभाजित हृदय। अनि त्यो जब काँडाहरू उम्रिन्छ, काँडाले त काँडा झ्याङले ओए के हो भन्छ खास, त्यो बिउ उम्रिरहेको छ। अनि बिस्तारै बिस्तारै त्यो निसासिएर ला के गर्ने हो, के पो गर्ने होला हौ भनेपछि त्यहाँ लास्टमा चाहिँ अनि त्यो काँडा हुर्र बढ्दै जान्छ। काँडाको इन्फ्लुएन्सबाट, प्रभावबाट त्यो बिउ बढ्न सक्दैन। प्रिय, हाम्रो जीवनमा धेरैजना हाम्रो त्यसैले कस्तो मानिसहरूसँग हामी सङ्गत गर्दैछौँ भने पनि फरक पार्छ। प्रभु वचन सुन्छौँ हामी, तर हाम्रो हृदय काँडा कस्तो छ भने हप्ताभरि काँडा कुरा सुन्यो भने यहाँ शनिबार होइन यति सुनेर हाम्रो बिउ कसरी बलियो भने त हप्ताभरि अरू काँडा कुरा सुनेको छ। हामी निसासिने कुराहरूबाट हामी बाहिर निस्किन आवश्यकता छ। तर नम्बर 4, असल जमिनमा परेको बिउ चाहिँ ती हो। 20 पद पढेँ मैले। तर असल जमिनमा छरिएको त्यो ती हुन् जसले वचन सुन्छन् र ग्रहण गर्छन् र फल दिन्छन्, 30 गुणा, 60 गुणा र 100 गुणा। धेरै फल फलाउने भनेको यो चाहिँ कस्तो भने फलदायी हृदय। हेर्नुहोस् त, फलदायी हृदय जसले वचन सुन्छ, ग्रहण गर्छ र पालन गर्छ, यो चाहिँ परमेश्वरप्रति समर्पित रहिरहन्छ। हेर्नुहोस् त, भेरी कमिटेड टु क्राइस्ट, प्रभुमा आत्मिक फल फलाउँछ यसले। त्यति मात्र होइन, आज्ञाकारिता, पवित्रता र सेवामा बढ्दै जाने विश्वासी, It's a very very faithful believer, विश्वासयोग्य विश्वासी जसले वचन सुन्छ, बुझ्छ र पालन गर्दछ। अब प्रश्न चाहिँ आजको वचनलाई बिस्तारै बिस्तारै ल्यान्डिङ गर्दै गर्दाखेरि, अस्ति यो शब्द बोलेको थिएँ, ल्यान्डिङ गर्दै गर्दाखेरि अथवा सक्दै गर्दाखेरि प्रश्न चाहिँ आज हामी हेरेको चाहिँ विशेष गरिकन चाहिँ होइन, हामी एकदमै चारवटा जमिनहरू हेऱ्यौँ। तपाईँ र हामी कुन चाहिँ जमिन हौँ त खास हाम्रो हृदय कुन चाहिँ जमिन छ त? अनि यो पनि सोच्छौँ कि यो असल जमिन चाहिँ असल कसरी भयो त? हामीलाई काँडा उम्रेको नि याद छ, हामीलाई बाटो पनि याद भयो, तर असल जमिन चाहिँ कस्तो जमिन हो भन्दाखेरि चाहिँ जुन जमिन कडा छैन भनेको के हो? जुन जमिनले परमेश्वरको वचनलाई इन्कार गर्दैन, जुन जमिन सतही छैन भनेको के? जुन जमिनमा चाहिँ जरा तल जान पाउँछ, जुन जमिन विभाजित छैन भनेको काँडाको झ्याङ धेरै छैन, अनि त्यो जमिनलाई चाहिँ असल जमिन भनिएको छ। म एउटा फेरि सोध्न चाहन्छु, आज हामीले कडा हृदय हेऱ्यौँ, सतही हृदय हेऱ्यौँ, विभाजित हृदय हेऱ्यौँ र ग्रहणशील अन्तिम असल हृदय हेर्दै गर्दाखेरि तपाईँको हृदय आज कुन चाहिँ अवस्थामा छ? सुन्छ है, यो चेन्ज हुनसक्छ है त, म बचाउन सक्दैछु, यो चेन्ज हुनसक्छ। तर त्योभन्दा पहिला येशू ख्रीष्टले यो 21देखि 25 सम्म यस्तो वार्निङ दिएको छ यो शिक्षासँगै। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसलाई आज मैले टेकअवेजको रूपमा, प्रयोगको रूपमा लिएको छु। त्यसलाई तपाईँ सुरुमा यो खाली ठाउँ भर्नुहोस् त। हामीलाई प्रकट गरिएको सत्यता अरूलाई प्रकट गर्नुपर्छ। अनि मैले 21देखि 25सम्म यो व्याख्या गर्दै गर्दाखेरि तपाईँले यो नबिर्सनुहोस् कि आज परमेश्वरको वचन सुन्ने र उमार्ने हामी सन्दर्भको कुराकानी गर्दैछौँ।
21 पद हेर्नुहोस् त, 21 पद उहाँले तिनीहरूलाई भन्नुभयो के कसैले बत्ती बालेर पाथी मुनि र खाट मुनि राख्न भनेर भित्र ल्याउँछ? के सामदानमाथि राख्न भनेर होइन र? कसैले बत्ती बालेर छोप्छ भन्नुहोस् त, त्यो छोप्यो भने के हुन्छ भन्नुहोस् त? के हुन्छ? मर्छ। तर यसलाई खुल्लामा छोड्नुपर्छ खास। अनि येशू ख्रीष्टले 21 देखि 25 सम्म उहाँले यो कुरो भन्दैछ कि जुन सत्यता तपाईँ र हामीले ग्रहण गरेका छौँ त्यो कुराहरू अरूहरूलाई सुनाउनको लागि हामीलाई दिइएको छ। 22 पद, कुनै थोक लुकाएर राख्न सकिँदैन जो प्रकट गरिने छैन, अनि कुनै थोक गुप्त छैन त्यो प्रकाशमा ल्याइने छैन। यदि कुनै मानिसको सुन्ने कान छ भने त्यसले सुन्नुहोस्। म फेरि पनि उहाँले दोहोऱ्याउनु, कसैको सुन्ने कान छ भने, कान सबैको तर सुन्ने कान, आत्मिक कुरा बुझ्ने मन भनेको। सबैले त्यो हेर्नुहोस् त, अघि यहाँ त्यो रो जुन थियो त्यो रोमा जवान देख्छ अहिले, अघि त्यहाँ सबै त्यो रोमा चाहिँ बच्चाहरू थियो, अहिले जवानहरू बसेको छ। अनि हामी मण्डली परिवारको लागि ठुलो यस्तो एउटा जिम्मेवारी प्रभुले दिनुभएको छ कि हामीले हाम्रो मण्डलीमा सुन्ने कानहरू तयार गर्नु आवश्यक छ। आमेन। आत्मिक कुरा बुझ्ने मनहरू हामीले ल्याउनु आवश्यक छ। उहाँले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरू जे सुन्छौ त्यसैमा ध्यान दिऊ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीले पाउँछौ र तिमीहरूलाई झन् बढी दिइनेछ। यो पद मैले जुन भर्खरै पढेँ त्योमा के कुरो याद गर्नुहोस् भन्दाखेरि आत्मिक बुझाइ भनेको यो चाहिँ जसले धेरै आत्मिक कुरा बुझ्न खोज्छ उसलाई धेरै दिइन्छ भनेको। जसले एकपटक मैले बुझिनँ भने छोडिदिन्छ नि, त्यसले बिस्तारै बिस्तारै त्योभन्दा अगाडि बुझेको पनि बिर्सँदै जान्छ उसले। अनि उसले आत्मिक कुराहरू बुझ्ने मन उसबाट हराउँदै हराउँदै जान्छ। यो पदले के भनेको भन्दाखेरि विशेष 25 हेर्नुहोस् त, किनभने जससँग छ त्यसलाई दिइनेछ र जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ भनेको यो ज्ञानको कुराकानी गरेको येशू ख्रीष्टले, आत्मिक सत्यताको कुराकानी गरेको। जससँग छ, जसले खोज्छ, जसले प्रभुको वचन पल्टाएर धेरै पढ्छ, उसलाई झन् धेरै प्रकाश दिइनेछ। आमेन। आजको दिनबाट तपाईँले यो पदले के भनेको होला, त्यो पदले के भनेको होला, होइन? अस्ति हामीलाई हाम्रो श्याम भाइ यहाँ आउनुहुन्छ, उहाँले मिकाको किताबबाट वचन दिनुभयो घरेलु सङ्गतिमा। मिकाको किताब भनेको पल्टाउनै गाह्रो भयो खास कतिलाई हामी भनौँ न। त्यसले के भनेको, उहाँले कस्तो राम्रोसँग उहाँले सिकाउनु भयो। जसले खोज्दै जान्छ उसले धेरै पाउँदै जान्छ। जसले एउटा पदबाट ए बुझेन मैले भन्यो भने बिस्तारै बिस्तारै तपाईँको जीवनबाट स्लोली, इङ्ग्लिसमा मैले लेखेको छु, they will slowly lose the interest of reading the Bible, then also lose the understanding. त्यो भनेको चाहिँ जब तपाईँले नबुझेर बन्द गरिदिनुहुन्छ बाइबल, त्यसपछि तपाईँको बाइबल पढ्ने मन पनि बिस्तारै बिस्तारै हराउँदै जान्छ र बाइबललाई बुझ्ने त्यो बुझाइ पनि बिस्तारै बिस्तारै कम हुँदै जान्छ। अनि त्यो हुँदै गएपछि अन्तिममा गएर चाहिँ तपाईँको हृदय चाहिँ अन्तिममा फेरि बाटोमा फर्किने हो, कठोर हृदय। मलाई सुन्नुहोस् है, अन्तिम थट यो माटो त्यसै असल हुँदैन, त्यो माटो त्यसै असल भएको होइन, बाटोको माटो पनि त्यसै कडा भएको होइन। हाम्रो जीवनमा आज हामीले चार हृदय हेर्दै गर्दाखेरि तपाईँको जीवन, तपाईँको हृदय कुनै समयमा असल माटो थियो होला प्रियहरू, सिधै ग्रहण गर्ने र हुर्कने, तर बिस्तारै बिस्तारै ध्यान नदिँदै जाँदाखेरि तपाईँको हृदय ढुङ्गे नै हुनसक्छ, बाटो त एकदम वर्स्ट भयो खास, अथवा तपाईँको काँडे जङ्ग माटो पनि हुनसक्छ खास। सो हामीले के याद गर्नु पर्यो भन्दाखेरि एकपटक असल जमिन जहिले पनि असल जमिन हुँदैन। तपाईँको हृदय त अलिकति ध्यान दिएन भने कहिले ढुङ्गिन पनि गइहाल्छ, कहिले बाटोमा गइहाल्छ। तर जहिले पनि हाम्रो हृदयलाई असल माटो बनाउनको लागि हामीले एकदमै ध्यान दिनु आवश्यकता छ। आमेन। तपाईँ मेरो त असल माटो भनेर तपाईँ ढुक्क नबस्नुहोस्। तपाईँले थाहा नपाइकन तपाईँको हृदय ढुङ्गाको भइसकेको पनि हुनसक्छ। चुनौती अलिकति नेगेटिभ साइडबाट होइन, नकारात्मक साइडबाट होइन, तर चुनौती चाहिँ हामी यदि कुनै पनि माटो, जसरी एउटा असल माटो बाटोको जस्तो हुनसक्छ, बाटोको माटोलाई पनि हामी असल बनाउन सक्छौँ। आमेन। यदि हामी इच्छा गर्छौँ भने ढुङ्गिने जमिनलाई पनि हामी असल माटो बनाउन सक्छौँ र काँडाको जमिनलाई पनि हामी असल माटो बनाउन सक्छौँ। यसको लागि हाम्रो हृदय चाहिन्छ, हामीलाई त्यो विलिङनेस चाहियो। प्रभु मेरो हृदयलाई चलाउनुहोस्, मलाई सहायता गर्नुहोस्। किन यो दृष्टान्तमा येशूले सिकाउन खोज्नुभएको चाहिँ हृदय हो। तपाईँले देख्नुभएको छ आज, मैले उभाएर कसैलाई सोध्दिनँ यहाँ, तपाईँलाई थाहा छ तपाईँको हृदय कहाँ हो। तर हामी सबैजनाको हृदयको हाम्रो एम चाहिँ हामी असल माटो बन्ने प्रयास गरौँ। आमेन। जहाँ जुनै पनि वचनको बिउ रोप्छौँ हामी, 30 गुणा, 60 गुणा, 70 गुणा र 100 गुणा फल त्यसले फलाउनेछ। हामी सबैजना स्थानमा खडा हुनेछौँ र प्रभुलाई आजको वचन जो हामीले सुनेका छौँ, यो वचनबाट हामी केही कुराहरू प्रभुसँग मनमा नै भन्नेछौँ।